विकास त अब नेपालसँग त हामीले दाँच्न मिल्दैन होइन। यहाँको अब यहाँको मानिसहरू सबै एक हिसाबले मेसिन जस्तो लाग्छ।
हो हो।
हामी नै पनि, हामी अझ बढी हामीलाई विदेशी मजदुरहरूलाई चाहिँ उनीहरूले मेसिन सम्झिन्छ होइन। भन्नुको मतलब चाहिँ अब कामको बेलामा चाहिँ काम मात्रै क्या, अब त्यहाँ दुख्नु पनि पाएन, अब निदाउनु पनि पाएन, भोगाउनु पनि पाएन होइन।
पाएन पाएन।
त्यो किसिमको अलिकति हामी जस्तो फेरि अब यो कवि मनहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति हामीलाई चाहिँ अलिक असह्य हुँदो रहेछ। तर खासमा विकास चाहिँ त्यो किसिमले हुँदो रहेछ, त्यतिकै विकास चाहिँ नहुँदो रहेछ नि त भन्ने एउटा सकारात्मक पक्ष पनि छ। तर एकदमै अब हामी देशमा चाहिँ कति चाहिँ हुन्छ नि, विदेशमा चाहिँ जे पनि गर्न सकिन्छ भन्ने खालके भएर आइन्छ होइन। तर त्यसमा चाहिँ सानोतिनो कामहरू पनि हामी गरिरहेको हुँदैन नि त। त्यो हुँदा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। अब मलाई चाहिँ त्यो सुरुमा अलिकति गाह्रो लागेको थियो, पछि चाहिँ म एडजस्ट गरेँ। काम गर्नु आएको हो नि त भन्ने आफैलाई त्यो मैले काम गर्नु आएको, मैले काम गर्नुपर्छ भन्ने लाग्थ्यो। त्यसो हुँदा हुँदै गर्दा कहिलेकाहीँ चाहिँ अब त्यो सधैँभरि सजिलो त हुँदैन, तर एउटा विकासको हिसाबले र त्यो यहाँको सिस्टम त अब एकदमै राम्रो छ। यहाँको सिस्टम, यो सिस्टम लागू भएर उनीहरूले त्यो आफूले पनि कार्यान्वयन गरेर नै त यो समृद्धि छ त भन्ने लाग्छ मलाई चाहिँ।
हो।
यहाँको सिस्टम धेरै राम्रो छ, तर कामदारको हकमा चाहिँ केही कुराहरू चाहिँ अब एउटा भन्ने एउटा हामी भन्छौँ नि आधुनिक दास पो हौँ कि भन्ने आफैलाई पनि त्यो कहिलेकाहीँ चाहिँ लाग्छ क्या।
हो।
त्यो चाहिँ सत्य हो।